अब सबैजनाको सोचाइ त्यही हुन्छ हैन। अब विदेश जाँदाखेरि चाहिँ अब खतरा सपिङ गरेर जानु पर्ला हैन। अब 50-60 हजार, कसैले चाहिँ 1-1.5 लाखको पनि सपिङ गर्नुहुन्छ है। अब विदेशमा आइसके पछाडि विदेशको कपडा महँगो होला, किन्न नसकिएला, जे जस्तो भए पनि नेपालबाटै कपडा लानु पर्ला भनेर चाहिँ हामीले सोचिन्छ है। अनि तपाईँहरूलाई मैले यही सपिङको विषय पनि अरू कुरा जोड्न चाहेँ हैन। आफ्नो औषधि, आफूलाई के समस्या छ त्यो समस्या अनुसारको औषधिहरू चाहिँ लिएर आउनु होला है। अनि तपाईँहरूले नर्मल आफूलाई समस्या कस्तो कस्तो हुनसक्छ भविष्यमा।
Hey guys, welcome back again my JRP vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु है साथीहरू। अनि तपाईँहरू देखिरहनु भएको पछाडिपट्टि चाहिँ म बस्ने अपार्टमेन्ट हो है, किनकि साथीहरूले सोधिरहनु भएको हुन्छ, त्यही भएर मैले भनिदिएको होइन यही भ्लगमा चाहिँ। सो गाइज, आज चाहिँ मेरो छुट्टी भइसकेको छ है गाइज। छुट्टी हुआ छुट्टी शब्द सुन्ने बित्तिकै कति एनर्जेटिक शब्द छ क्या यो छुट्टी भन्ने शब्द है। सो आज चाहिँ म टक्क सबै काम भ्याएर खानासाना खाएर चाहिँ होइन टक्क लगाएर मार्केटतिर जानको लागि चाहिँ निस्किरहेको छु है। आजको मेरो ड्रेस भएको चाहिँ यस्तै छ होइन। अनि ज्याकेट चाहिँ मैले यहीँ किनेको है। अनि यो मेरो तलको भित्रको टी सर्ट र प्यान्ट चाहिँ यो चाहिँ नेपालबाट नै लिएको हो होइन। जुत्ता चाहिँ मैले यहीँ किनेको। अनि आजको भ्लगमा स्पेसली के छ भने चाहिँ अब समर स्टार्ट भइसक्यो नि त है। अनि नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ के कस्तो सामानहरू, विशेष गरी कपडाको सामानहरू के कस्तो ल्याउने भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई भन्ने नै छु होइन। किनकि अहिले चाहिँ म सपिङ गर्न गइरहेको छु, एक दुईवटा कपडाहरू किन्न मन लागिरहेछ नि त है। त्यही भएर पनि म यही आजकै दिनमा चाहिँ तपाईँहरूलाई म सम्पूर्ण कुराहरू चाहिँ भनिदिन्छु सपिङ गर्न गएको बेलामा भनेर है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु है साथीभाइहरू। अनि युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। अनि साथीहरू, रोमानियामा चाहिँ उबर र बोल्ट चढ्यो भने चाहिँ अलिकति महँगो छ नि त, एक्सपेन्सिभ छ क्या। अब यहाँको मान्छेहरूको लागि त खासै त्यति धेरै एक्सपेन्सिभ होइन नि त होइन, तर हामीले नेपालीमा कन्भर्ट गऱ्यो भने चाहिँ अलिकति बढी एक्सपेन्सिभ हुन्छ है। 20-25 लै भनेको नेपालमा त अब 700-800 त्यति हो नि त होइन। त्यो भनेको त अब 2-3 किलोमिटर ट्राभल गर्नको लागि त्यति धेरै तिर्दाखेरि त हाम्रो लागि त एकदमै एक्सपेन्सिभ हो नि त है। किनकि हामी यहाँनिर त पैसा कमाउन आएको हो नि त, त्यही भएर चाहिँ एकदम सेभ गर्नु पर्ने हुन्छ होइन गाइस। अनि अहिले चाहिँ म बसमा जान आँटिरहेको छु होइन। बसमा चाहिँ 5 रुपियाँको टिकट अथवा कार्ड स्क्यान गऱ्यो भने चाहिँ मजाले जान पाइन्छ होइन। सो अहिले चाहिँ म चाहिँ बस स्ट्यान्डमा आइसकेको छु है। अनि उता परपट्टि चाहिँ बस छ होइन। अनि मेरो रुटमा जाने गाडी भनेको चाहिँ 15-16 नम्बर हो नि त है। त्यही भएर मैले एकछिन पर्खिनु पर्ने हुन्छ यहाँनिर है गाइज। म चाहिँ अहिले बस स्ट्यान्डमा आइसकेको छु। अनि गाइज, आजभोलि रोमानियाको मौसम चाहिँ दिन प्रतिदिन टेम्परेचर बढ्दै गएको छ है। अनि समर स्टार्ट भइरहेछ भनौँ न। पहिलाको भिडियोमा पनि मैले तपाईँहरूलाई भन्न त भनेको थिएँ है, रोमानियामा समर स्टार्ट भइरहेछ भनेर। अनि किनकि अहिले घाम लागे सँगसँगै चिसो हावा पनि चलिरहेछ नि त होइन। अनि त्यही भएर मैले चाहिँ भित्रबाट टी सर्ट र ज्याकेट लाएर चाहिँ आइसकेको छु होइन। तर यो ड्रेस चाहिँ मैले फर्स्ट टाइम गरेको नि, तर एकदमै चिक्ना देखिरहेको छ है गाइस। सो अहिले चाहिँ मेरो बस आइसकेको छ, देख्न सक्नुहुन्छ गाइस। हाम्रो होइन नेपालमा राजाको पालामा चाहिँ ट्रली बस युज हुन्थ्यो नि त है। अनि अहिले विदेशमा आएर चाहिँ ट्रली बस चढ्नु परिरहेछ होइन। नेपालमा हुँदाखेरि त चढिएको थिएन है गाइस। सो गाइज, हामीले चाहिँ बसमा चढिसके पछाडि आफूसँग भएको टिकट अथवा कार्ड स्क्यान गर्नुपर्ने हुन्छ है। सो म चाहिँ अहिले बसमा चढिसकेको छु। मैले चाहिँ अहिले टिकट कार्ड स्क्यान गर्न आँटिरहेको छु होइन। सुरु सुरुमा आउँदाखेरि चाहिँ म टिकटै स्क्यान गर्थेँ है। सो अहिले चाहिँ म कार्ड स्क्यान गर्न आँटिरहेको छु। अगाडिपट्टि बक्स देख्न सक्नुहुन्छ, टक्क लाएर यो चाहिँ कार्ड स्क्यान भइसक्यो है। अनि यहाँको बसमा चाहिँ हामीले टिकट स्क्यान गरिसके पछाडि चाहिँ होइन, टिकट स्क्यान नगरिकन हामीले चाहिँ बसमा चढ्यौँ भने चाहिँ यहाँनिर चेक गर्ने मान्छे आउँछ क्या, यसले चाहिँ डेन्जरै फाइन तिराउँछ होइन। त्यही भएर पनि हामीले बसमा चढिसकेपछि चाहिँ अनिवार्य टिकट स्क्यान गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ गर्नु होला होइन। अनि नेपालबाट भर्खर भर्खर आएको साथी अथवा आउनेवाला साथीहरूले पनि यो कुरा चाहिँ थाहा पाइराख्नु होला बेलैमा होइन। स्क्यान गरेन भने चाहिँ लास्ट चाहिँ फाइन तिराउँछ यहाँनिर चाहिँ होइन। बसमा ट्राभल गर्न एकदमै सजिलो छ है। जम्मा 5 लैमा चाहिँ हामीले 1 घन्टासम्म चाहिँ मजाले ट्राभल गर्न सक्छौँ होइन। अनि हामीले टिकट पाउँछ कि यहाँनिर काउन्टरमा टिकट लिनुपर्छ, त्यस्तो स्क्यान गर्नुपर्छ, नत्र आफूसँग भएको यस्तो ब्याङ्क कार्ड चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ है, नत्र फाइन तिराउँछ। यस्तोबाट चाहिँ हामीले बेलैमा केयर हुनुपर्छ है त। होइन गाइज, हामी बसमा चढिसकेपछि चाहिँ कति साथीहरूको चाहिँ लास्ट ढिँडाइ गर्ने बानी हुन्छ क्या, कार्ड स्क्यान नगर्ने, टिकट स्क्यान नगर्ने बानी हुन्छ है। अनि कतिपय साथीहरूको चाहिँ कस्तो हुन्छ भने अब 10 चोटिमा 9 चोटि स्क्यान गर्ने होइन, लास्टचोटि स्क्यान नगर्दाखेरि चाहिँ ठ्याक्कै चेक गर्ने मान्छेले भेटाइदिने क्या, त्यस्तो पनि हुन्छ है। सो गाइज, अहिले चाहिँ म बसबाट ओर्लिसकेको छु होइन। अब चाहिँ टक्क लाएर एकछिन घुमेर होइन मार्केटतिर चाहिँ हल्का सपिङ गर्नुपर्ने हुन्छ है। होइन गाइज, भिडियोलाई चाहिँ हेर्दै जानु होला है। म एकछिन घुमेर चाहिँ म सपिङ गर्न जान्छु होइन, अनि तपाईँहरूलाई म सब कुरा सेयर गर्दै जानेछु है। अनि अहिले चाहिँ म हल्का गल्ली जस्तो बाटोमा हिँडिरहेको छु होइन, के गल्ली भन्ने हो र यस्तो बवाल बाटोलाई होइन। म त सक पर्छु गाइज यहाँको गाडी देखेर होइन, घरभन्दा सयौँ गुणा गाडी हुन्छ क्या, यता उता गाडी नै गाडी क्या, परसम्म जताततै गाडी नै गाडी क्या। किनकि यहाँनिर एउटा अपार्टमेन्टमा 8-10वटा फ्यामिली बस्छ नि त होइन, त्यो एउटा फ्यामिलीमा पनि 2-3वटा गाडी हुन्छ क्या सबैतिर यार। यो सानो कारै कार क्या, किनकि यहाँ अलिकति चिप पनि छ नि त है। अब हामीले पनि अफोर्ड गर्न त सक्छौँ होइन, तर हामीले यसको लागि अब लाइसेन्स पनि चाहियो, यहीँको लाइसेन्स चाहियो होइन। अनि यहाँनिर कार किन्न चाहिँ एकदमै सस्तो छ क्या, एकदमै सस्तो छ होइन, तर त्यसलाई युज गर्न चाहिँ एकदमै गाह्रो छ क्या। मेन्टेनेन्सहरू भयो होइन, इच एन्ड एभ्रिथिङ चाहिँ अलिकति एक्सपेन्सिभ छ होइन। यहाँको साथीहरूले पनि भन्छ अब गाडी किन्न चाहिँ सजिलो हुन्छ होइन, सस्तै हुन्छ, तर हामीले मेन्टेन गर्न चाहिँ अलिकति गाह्रै हुन्छ हाम्रो लागि भनेर भन्छ क्या। त्यही भएर पनि मेरो साथीहरूले होइन, मभन्दा बढी स्यालेरी छ उनीहरूको होइन, त्यही अनुसारको टिप्सहरू छ होइन। उनीहरूले महिनामा 12-15 हजार कमाउँछ यहाँको रोन होइन, र पनि उनीहरूलाई कार चलाउनलाई अलिकति गाह्रो हुन्छ क्या, किनकि 15,000 भनेपछि उनीहरूको लगभग 2 महिनाको स्यालेरी चाहिँ एउटा राम्रो खालको कार आउँछ होइन, र पनि उनीहरूलाई गाह्रो हुन्छ क्या, किनकि उनीहरूको आफ्नै पर्सनल खर्च धेरै हुन्छ क्या यहाँनिर, सेभिङ एकदमै कम हुन्छ, त्यही भएर पनि यिनीहरूलाई गाह्रो हुन्छ है। अनि गाइज, अहिले चाहिँ म सधैँ आइराख्ने होइन, एकदम ब्युटिफुल वाउ ठाउँ चाहिँ आइसकेको छु होइन, तपाईँहरूलाई म देखाउँछु होइन। अनि आज यो ठाउँमा चाहिँ हल्का साइक्लिङ जस्तै के म्याच रहेछ क्या, यो बाटैभरि तपाईँले देख्न सक्नुहुन्छ, यता पछाडि पनि देख्न सक्नुहुन्छ क्या, के आज प्रोग्राम रहेछ होइन, किनकि आज विकेन्ड हो नि त होइन, आज आइतबार, अब विदेशमा त्यही होइन, शनिबार आइतबार त अभियसली छुट्टी भइहाल्छ होइन। अनि यहाँको मान्छेहरू चाहिँ घुम्न फिर्न खान चाहिँ एकदमै रमाउँछ क्या, उनीहरूको लागि बढी स्यालेरी चाहिएन होइन, उनीहरूलाई धनी हुनु छैन, जस्ट काम गरेको पैसाले आफूलाई खान पुगोस्, ठिक्क काम होस्, अनि मजाले वेल चिल गर्न पाओस् होइन, अनि घुम्न फिर्न मजाले पायोस्, यति नै हो क्या उनीहरूको लाइफ भनेको चाहिँ यति नै हो होइन। त्यही भएर आज आइतबार है यहाँको छुट्टी, मान्छेको चहल पहल यो अब सेन्टरमा यति धेरै छ नि होइन, तपाईँहरूलाई म देखाउँछु होइन। तपाईँहरूलाई पनि यस्तो लाग्छ कि यो हेर्दाखेरि कुनै मेला पर्व फेस्टिभल त्यस्तै स्पेसल डे त्यस्तै केही हो कि जस्तो तपाईँहरूलाई पनि भाइब्स आउनेछ है। अहिले चाहिँ म जाँदैछु होइन साथीभाइहरू। अनि गाइज, अहिले चाहिँ म सेन्टरमा आइसकेँ है। अनि तपाईँहरूले पनि आफ्नो बिजनेसहरू चाहिँ ग्रो गर्न मन छ भने चाहिँ पसलको अगाडि यसरी 50% डिस्काउन्ट राखिदिनु होइन, अनि तपाईँहरूको पनि पसलमा यस्तै भिड लाग्न थाल्छ है गाइस। अनि चट्ट लाएर म चाहिँ अहिले आइसकेको छु सेन्टरमा है। अनि पछाडिपट्टि चाहिँ यहाँको सबैभन्दा ठुलो चर्च देख्न सक्नुहुन्छ है, म तपाईँले पनि देखिरहनु भएको छ नि है। अनि म यो भित्र त छिर्न त छिरेको छैन है, र पनि मलाई एकचोटि छिर्न त मन लागिरहेछ, कस्तो डरलाग्दो टाइपको क्या, अब हुन्छ नि अब पुरानो खालको छ अरे क्या भित्रपट्टि चाहिँ है। मलाई छिर्न त मन लागिरहेछ होइन, र पनि एक्लै छु, अब एकजना साथी भएको बेला चाहिँ जानु पर्ला है त। ल साथीहरू, म बस्ने सिटीको मेन सेन्टरमा चाहिँ म आइसकेको छु होइन। अनि तपाईँहरूले पनि यति धेरै मान्छे देखिरहनु भएको छ यहाँनिर, आज कुनै पनि किसिमको स्पेसल डे होइन है। अनि आज चाहिँ आइतबार भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबै अफिसहरू सबै बन्द हुन्छ नि त, सबै फ्री हुन्छ, त्यही भएर पनि मान्छेहरू घुम्नको लागि यहाँ चाहिँ एकदमै धेरै आउने गर्छन् होइन। यता अगाडिपट्टि चाहिँ खै के को मान्छे लाइन बसिरहेछ होइन, केही कुरा स्पेसल फ्रीमा बाँडिरहेछ क्या हो, लाइन गएर बसिदिनुपर्छ क्या हो है गाइस। अब एकछिन घुम्ने हो, अनि त्यस पछाडि चाहिँ सपिङ गर्न जानुपर्छ है त। भाइब चाहिँ बबाल छैन। यो ठाउँमा आउने बित्तिकै मलाई होइन काठमाडौँको हुन्छ नि, अब बालेन शाह मेयर हुँदाखेरि चाहिँ काठमाडौँलाई अलिकति युरोपियन स्टाइलमा लान खोजेको, सबै कुराहरू चाहिँ सरसफाइ होइन, अनि रङ्गी चङ्गी बनाउने त्यस्तो कार्यक्रम त भएको थियो नि त होइन। म ठ्याक्कै युरोप आइसके पछाडि यहाँको भाइब सिक्दाखेरि अब बालेन शाहले पनि त्यस्तै गर्न आँटेको हो कि क्या हो जस्तो पनि फिल आउँथ्यो क्या मलाई होइन। यहाँको इन्भाइरोमेन्टहरू सबै कुरा हेर्दाखेरि है, सरसफाइदेखि लिएर सबै कुरा होइन। अनि यो ठाउँ चाहिँ मलाई काठमाडौँको न्यु रोड र बालेन मेयर भइसके पछाडि काठमाडौँको न्यु रोड र दरबार मार्ग जस्तै लाग्छ है। तपाईँले पनि देख्न सक्नुहुन्छ चट्ट लाएर यहाँको माहौल भाइब्स चाहिँ यस्तो छ है, बवाल छ होइन गाइस। त्यही भएर पनि यो ठाउँमा यत्तिको धेरै मान्छे हुनको लागि चाहिँ खासै स्पेसल डे पनि चाहिँदैन है। जे होस् ठाउँ चाहिँ बवाल छ, त्यही अनुसारका मान्छेहरू छन् है। गाइज अहिले म छु काठमाडौँको कोटेश्वर स्थित, तपाईँहरू नजिक हुनुहोला है। यो चाहिँ काठमाडौँको कोटेश्वर भन्ने ठाउँ हो होइन, तर अहिलेको ठाउँ होइन कि अबको 2-3 वर्ष पछाडि हामीले देख्न सकिने ठाउँ चाहिँ यस्तो हो है। मलाई चाहिँ यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। होइन गाइज, यो म बस्ने सिटीको चाहिँ होइन चारैतिर जताततै घुमे पनि वाउ भन्ने ठाउँ मात्रै छ क्या। अनि अहिले चाहिँ म यो ठाउँमा चाहिँ आएको छु होइन, यो सिटीभन्दा हल्का नजिकबाट चाहिँ, यो नजिकबाट चाहिँ यस्तो भाइब देखाउन चाहिँ तपाईँहरूलाई म यहाँ आएको छु है। जे होस् यहाँबाट चाहिँ तलपट्टि होइन जहाज, पानी जहाज सानो सानो छ होइन, डुङ्गाहरू यस्तो छ है। अनि पछाडिपट्टि चर्च, जे होस् यहाँको भ्यू चाहिँ बबाल लाग्छ मलाई होइन। अनि यतापट्टि ट्रेन चलिरहेछ है गाइस, जे होस्। अनि यो पुलको तल तल मान्छेहरू चाहिँ आफ्नै पारामा बसिरहेछन्, कोही फोन चलाइरहेछ, कोही पढिरहेछ, कोही गर्लफ्रेन्डसँग मस्त है। जे होस् ठाउँ चाहिँ लास्टै वाउ भन्ने बबाल छ क्या। मलाई चाहिँ दामी लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला है त गाइस। म तपाईँहरूलाई देखाउन छोड्दिनँ, तपाईँहरू हेर्न चाहिँ नछाड्नु होला है त।
सो गाइज हिजो म सपिङ गर्न जान्छु अनि त्यतिखेर तपाईँहरूलाई सम्पूर्ण कुराहरू चाहिँ म भनिदिन्छु। नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ के कस्तो सपिङ गर्ने, अहिले समरको समयमा चाहिँ कस्तो खालको सपिङ गर्ने अनि त्यस विषयमा चाहिँ भनिदिन्छु भनेको थिएँ। तर मैले हिजो भन्न चाहिँ पाइनँ होइन, त्यस्तै कारणले गर्दाखेरि सपिङ चाहिँ मैले अलिअलि गरेँ है। अनि एउटा टी सर्ट चाहिँ लिएको थिएँ होइन, अलिअलि सपिङ गरेको थिएँ होइन, कन्टिन्यू भन्न पाइनँ तपाईँहरूलाई है। सो अहिले चाहिँ म तपाईँहरूलाई नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ के कस्तो सपिङ गर्ने अहिले समरको सिजनमा भनेर चाहिँ भनिदिन्छु है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अब सबैजनाको सोचाइ त्यही हुन्छ होइन, अब विदेश जाँदाखेरि चाहिँ अब खतरा सपिङ गरेर जानु पर्ला होइन। अब 50-60 हजार, कसैले चाहिँ 1-1.5 लाखको पनि सपिङ गर्नुहुन्छ है। अब विदेशमा आइसके पछाडि विदेशको कपडा महँगो होला, किन नसकी होला, जे जस्तो भए पनि नेपालबाटै कपडा लानु पर्ला भनेर चाहिँ हामीले सोचिन्छ है। अनि त्यति बेला हामी एकदमै धेरै एक्साइटेड पनि भइरहेको हुन्छौँ। जब 50-60 हजार 1 लाख सपिङमा खर्च गर्नु खासै त्यस्तो के ठुलो कुरो होइन भनेर सम्झिन्छ है। तर त्यस्तो सोचाइ चाहिँ एकदम गलत रहेछ क्या। त्यो कुरा चाहिँ मैले यहाँ आइसके पछाडि मात्रै थाहा भयो होइन। त्यही कुरा चाहिँ तपाईँहरूलाई म नेपालमा हुँदैखेरि चाहिँ जानकारी दिउँ भनेर चाहिँ तपाईँहरूलाई म यो भिडियो बनाइरहेको छु है। तपाईँहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ। अनि मेरो एक्सपिरियन्स अनुसार चाहिँ है, नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ सपिङ भनेको चाहिँ हामीले एकदमै थोरै क्या, एकदमै थोरै गर्नुपर्छ है। अनि झन् अहिले समरको सिजनमा त हामीले ठुल्ठुलो बाक्लो खालको ज्याकेटहरू त ल्याउने कुरै भएन है, तपाईँहरूले पनि नल्याउनु होला होइन। किनकि अहिले समर भनेको अहिले तपाईँहरूले देखिरहनु त्यस्तो तिलतिल घाम लागिरहेछ होइन। अनि तपाईँहरूले एकदमै थोरै आफ्नो सामान कपडाहरू चाहिँ बोकेर आउनु होला होइन। तपाईँको नर्मल अब समरमा लाउने नर्मल ड्रेसहरू मात्रै 4-5 जोड मात्रै बोकेर आउनु होला होइन। किनकि तपाईँहरू यहाँ आइसके पछाडि पनि इनफ के जुनसुकै मार्केटमा जस्तो सुकै क्वालिटीको कपडा चाहिँ यहाँ छानी छानी पाइन्छ क्या। तपाईँहरूको प्राइस अनुसारको कपडाहरू यहाँ होइन, त्यही अनुसारको क्वालिटी कपडाहरू चाहिँ यहाँ इनफ पाइन्छ क्या, जताततै मार्केटमा पाइन्छ होइन। यहाँनिर विदेशतिर त सेकेन्ड ह्यान्ड कपडा पनि हुँदो रहेछ क्या। सेकेन्ड ह्यान्ड भनेको चाहिँ अब हुन्छ नि, अब कोही कोही मान्छेहरूले एक दुईचोटि कपडा लगाएको त्यसलाई वास गरेर अनि फेरि मार्केटमा बेचेर राखेको त्यस्तो खालको सेकेन्ड ह्यान्ड कपडा पनि हुन्छ होइन। तर त्यस्तो चाहिँ युज गर्नुहुन्न, किनकि अब अरूको शरीरमा कस्तो रोगहरू के के हुनसक्छ, त्यस्तो कपडाहरू चाहिँ लाउनु हुँदैन होइन। जस्ट तपाईँहरूलाई भनेको मात्रै, विदेशमा चाहिँ सेकेन्ड ह्यान्ड मार्केट पनि हुन्छ है। अनि तपाईँहरूले जस्तो भन्यो त्यस्तो विदेशमा कपडा पाउँछ होइन, त्यति धेरै एक्सपेन्सिभ पनि हुँदैन होइन। जस्तो हिजो मैले यो टी सर्ट किनेको थिएँ होइन, जम्मा नेपाली 1200मा क्या, 1200मा यतिको टी सर्ट भनेको चाहिँ नर्मल हो, नेपालतिर पनि अहिले परिहाल्छ होइन। अनि मेन भनेको कुरा चाहिँ के हो भने नि साथीहरू, अब जुनसुकै सिजनमा भए पनि रोमानिया युरोपको कन्ट्री भनेको चाहिँ चिसो कन्ट्री हो, त्यहाँनिर हिउँ पर्छ भन्ने हाम्रो मेन्टालिटी हुन्छ होइन। तर त्यस्तो चाहिँ होइन साथीहरू, अहिले समर चलिरहेको छ होइन। समरमा चाहिँ तपाईँहरूले एकदमै नर्मल कपडाहरू बोकेर आउनु होला होइन। अनि अलि पछि पछि यहाँनिर जस्तो भन्यो त्यस्तै डिजाइनको कपडाहरू पछि अब विन्टरमा लिन पाइहालिन्छ होइन, त्यसको लागि तपाईँहरूले पिर गर्नु परेन है। अनि तपाईँहरूलाई मैले यही सपिङको विषयमा पनि अरू कुरा जोड्न चाहेँ होइन। आफ्नो औषधि, आफूलाई के समस्या छ त्यो समस्या अनुसारको औषधिहरू चाहिँ लिएर आउनु होला है। अनि तपाईँहरूले नर्मल आफूलाई समस्या कस्तो कस्तो हुनसक्छ भविष्यमा, हुन्छ भन्न सकिँदैन, हुन सक्ला होइन। त्यस्तो त्यस्तो अब टाउको दुख्ने, रुगा मर्की, खोकी, ज्वरो आउने, अलिकति डेट बढी भएको औषधिहरू चाहिँ लिएर आउनु होला होइन। अनि पेन किलरहरू त्यस्तो त्यस्तो भयो है, त्यो भएर चाहिँ बरु लिएर आउनु होला एक्स्ट्रा होइन। अनि आफ्नो बेसिक निड्सहरू के के सामान छ, आफ्नो पर्सनल सामानहरू त्यस्तो लिएर आउनु होला होइन। अनि मेन भनेको चाहिँ आफ्नो अब खानेकुराहरू हुन्छ नि, नेपाली खानेकुराहरू, अब सुकुटीहरू भयो, अब तोरीको तेल भयो, त्यस्तो सामानहरू के के ल्याउन मन लाग्छ बरु त्यस्तो इनफ ल्याउनु होला होइन। त्यो कपडाले चाहिँ लगेज भरेर चाहिँ नआउनु होला भन्न चाहन्छु है। अनि यस्तो घाम लागिरहेछ, तपाईँहरूले पनि देख्न सकिरहनु भएको छ है, समर सिजन भइरहेछ रोमानियामा, त्यही भएर बढी कपडा ल्याउने काम चाहिँ नगर्नु होला है। मैले चाहिँ यहाँ आएर चाहिँ अलिकति त्यस्तै फिल गरेँ क्या, किनभने हामीले नेपालबाट लिएको कपडा चाहिँ यहाँ बिस्तारै लाउँदै गइसके पछाडि चाहिँ यहाँको कपडाहरू पनि एक दुईवटा हेर्दै गरेपछि किन्दै गरेपछि कस्तो हुन्छ भने नेपालबाट लिएको कपडा चाहिँ काम गर्न जाँदाखेरि लाउने जस्तो देखिन्छ क्या, कस्तो कस्तो देखिन्छ क्या आफूले लिएको कपडा। नेपालमा हुँदाखेरि चाहिँ वाउ सुपर भन्ने खालको कपडा होइन, यहाँ लगाइसके पछाडि चाहिँ कस्तो काम गर्न जाँदाखेरि लाउने कपडा जस्तो देखिन्छ कि, किनकि त्यो चाहिँ मैले आफै भोगिरहेको कुरा हो होइन। अब त्यो कपडालाई राख्नु न फाल्नु हुन्छ क्या, त्यत्रो खर्च गरेर लिएको, अब आफ्नो लगाइरहेको कपडा अब कहाँ फाल्नु पनि जस्तो लाग्छ होइन। अनि राख्दाखेरि पनि अब बढी सामान हुने त्यस्तो खालको हुन्छ नि, त्यही भएर तपाईँहरू चाहिँ एकदमै कम ल्याउनु होला, बरु एक्स्ट्रा सामानहरू चाहिँ बरु अलिकति बढी बोकेर आउनु होला भन्न चाहन्छु है त। ल साथीभाइहरू, अनि अर्को कुरा के भने नि, नेपालबाट ल्याएको कपडा चाहिँ यहाँनिर वासिङ मेसिनमा हालिसके पछाडि चाहिँ होइन कलरै उड्छ क्या, दुई चारचोटि हालिसकेपछि कलरै उड्छ होइन, त्यही भएर कपडा फाल्नु कि राख्नुहुन्छ है। ल त्यही हो साथीभाइहरू, आजको भिडियोमा तपाईँहरूलाई मैले यति नै भन्न चाहेँ होइन। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। अनि फेरि पनि भन्छु सपोर्टको लागि सब्सक्राइब गरिदिनु होला। अनि आउने दिनहरूमा तपाईँहरूलाई यस्तै इन्फर्मेसन मिलिरहोस् भन्नको लागि चाहिँ बेल आइकनलाई अन गरिदिनु होला। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल राख्नु होला भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। See you next video guys,